छोराले बाउ मारेको छ, भाइ मारेको छ, त्यो आमालाई कति पीडा छ।
भाइ मारेको छ, पीडा छ।
बलात्कार गर्नेले बलात्कार गर्ने चिजै काट्दिएर फाँसी दिने, मार्नेले मारिदिने नै हो भने त भोलिदेखि कसैले मार्दै मार्दैन, कसैले बलात्कारै गर्दैन।
अँ, अँ, उम्, उम्,
यो ज्यान मारालाई चाहिँ सक्दोभन्दा सक्दो कडा कारबाही हो। तर त्यही छोरा काल भएर आयो, आफ्नै सिउँदो पुस्यो भनेपछि अब यस्ता छोरालाई पनि तपाईँ संरक्षण गर्नुहुन्छ भने त अब के हो भन्नु। आज हामी सुतिरहेछौँ, भोलि कसले मारिदिन्छ भन्ने नै थाहा नहुने भयो।
छ,
कुनै केही प्रेममा पर्या हुनुपर्छ, त्यो प्रेममा स्वीकार घरको परिवारले स्वीकार नगरेको हुनसक्छ।
अँ, अँ,
अब त्यो त कानुनले नै हत्यारा मानिसकेको छ।
अँ,
तपाईँले त अब आफूले जन्म दिएको छोरालाई कसरी हत्यारा भन्न सक्नुहुन्छ र?
उम्।
तपाईँ त एउटा आमा हो।
मिलन आचार्यले आफ्नै बाउलाई र भाइलाई निर्घात तरिकाले हत्या गरे। यो घटना सुन्नु नै भयो होला, कसरी लिनु भएको छ यो घटनालाई?
एकदम हजुर। यो चाहिँ एउटा कुपुत्रको संज्ञा दिन्छु म त्यो छोरालाई चाहिँ।
हजुर हजुर,
बाउ आमालाई मार्नु भनेको ऊ जस्तो ज्यान मारा कोही पनि होइन।
हजुर
एउटा बाउले जन्म दिने बाउलाई कतिसम्म माया प्रेम देखाएर घरमा आएको बाउलाई मासु पकाएर खाना दिएर सुतेर फेरि त्यही खलको बच्चोले बाउको सिलौटोले बाउलाई हानेर डम्बेलले आफूसँगै 10 महिना एउटै पेटमा बसेको भाइलाई मार्ने भनेपछि यो ज्यानमारा हत्यारा हो।
हजुर, दिएर।
यो हत्यारा चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। यो सजायले गर्दा अरू बाउ र अरू दाजुभाइ नमरु।
हेर्नुहोस् त, ती आमाको 9-9 महिना गर्भमा राखेर जन्माएकी ती आमा काखै रित्तो भयो, सिन्दुर पोते खोसियो, ल हेर्नुहोस् त बिजोग।
हजुर, त्यो काखरी एकदम नै हेर्नुहोस् न, त्यो बिचरा आमाले नपत्याएको सामाजिक सञ्जालमा हेरे त्यो आमाले मेरो छोराले मिलनले मार्यो होला र भनेर उहाँ आमाको त्यो माया प्रेम मातृत्व झल्केको देख्दा आँसु आयो। कुनै पनि आमाले आफ्नो छोरा हत्यारा हुन्छ भन्ने नै सोचेकै हुँदैनन् र कल्पना त के, त्यो सोच्दा नै सोच्दैनौँ हामी।
कल्पनासम्म गरेका थिएन।
त्यस्तो बच्चाले आफ्नै सिउँदो पुस्ने आफ्नै बाउलाई र आफ्नै पेटबाट जन्मेको अर्को भाइले त्यसै गरी मार्यो भनेर कसरी विश्वास गर्ने? म जब त्यो छोरासँग भेट्छु अनि मात्र भन्दा त म त भक्कानिन आयो। किनभने कुनै पनि आमाले आफ्नो छोरछोरीमा त्यो एउटा के भन्ने हेर्नुहोस् त।
तर म्यामले भनिहाल्नुभयो, जुन आमाले मेरो छोरा हत्यारा हुन सक्दैन भन्ने कुरा आमाबाट आयो भनेर कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर
जुन आमा र छोराको अहिलेसम्म भेट भएको छैन, जुन छोरा हत्यारा चाहिँ अहिले प्रहरी हिरासतभित्रै छन्, अझै पनि आमालाई त लागिरह होला नि होइन, मेरो छोरा अझै पनि हत्यारा नै हो र भन्ने कल्पना त गर्छिन् होला नि बिचरा होइन।
हजुर हजुर, त्यो त किनभने एउटा आमाले कस्तो कुनै पनि बच्चालाई मेरो छोरा यस्तो बेमान होला भन्ने कसैले पनि सोध्दैन। किनभने म पनि एउटा आमा हो। मेरो छोरालाई सधैँ म श्रवण कुमार देख्छु, मेरो छोरीलाई सधैँ राजकुमारी देख्छु। किनभने आफ्नो छोराछोरीबाट त्यो हामी सम्झिनै सक्दैनौँ त्यस्तो क्रूर घटना हुन्छ भनेर। तर विडम्बना, राक्षस प्रविधि त्यो छोराको दिमागमा परिसकेपछि न बाउ बाँचे न भाइ बाँच्यो। हेर्नुहोस् त, उसको त अझ उसले दिएको बयानै अनुसार कुरा गर्ने हो भनेदेखि उसले त दसैँमा गए बेला आमालाई शुद्ध मारेर सब सन्तानै निमिट्यान्न पार्न आँट्या रहेछ नि। तर भगवान्को कृपाले आमा बाँचिन्, तर मुर्दा जिउँदो लास भएर बाँच्नु पर्यो। एउटा छोरो ज्यानमारा छ, त्यो पनि जेलमा हुने भयो। अर्को छोरो गुमाइहाल्यो नि, आफ्नो श्रीमान एउटा सिन्दुर पुसिएको छ भनेपछि त्यो आमालाई कति गाह्रो भयो होला।
श्रीमान घुमाइहाल्नु
हेर्नुहोस् त, हामी त कल्पना गर्न सक्दैनौँ, किनभने हामी पनि एउटा आमा हो। त्यसैले गर्दा एकदम नै यो मैले चाहिँ के भने कानुन नै संशोधन गरौँ। जसले ज्यान मार्छ त्यो मान्छेलाई नि मार्ने कानुन लिएर आयो भने भोलिदेखि मर्दै मर्दैन। खाडीतिर हेर्नुहोस् न, किनभने त्यहाँ चाहिँ कानुन नै जो मान्छेलाई मार्यो त्यसलाई मृत्युदण्ड दिने भए भएर त्यहाँ यस्तो घटनाहरू घट्न न्यूनीकरण छ। तर यहाँ त कुखुरा खसी बोका काट्या भन्दा पनि सजिलो तरिकाले आज हामी सुतिरहेछौँ, भोलि कसले मारिदिन्छ भन्ने नै थाहा नहुने भयो।
थाहा छैन।
त्यसैले गर्दा यस्तो कानुन चाहिँ ल्याउन जरुरी भइसक्यो।
जस्तै म्याम अझै पनि छोराको मुखबाट सुनेकी छैनन् उनी आमाले मैले नै हत्या गरेको भन्ने कुरा।
हजुर हजुर,
भोलि आमाले त्यो छोरालाई भेट्न गएर हो मैले नै हत्या गरेको भनेर त्यो शब्द सुन्दा आमाको हालत के होला फेरि?
त्यो अब त्यो कल्पनै गर्न नसक्ने, किनभने एउटा आमाले आफ्नो छोराले आफ्नै श्रीमान र आफ्नै छोरा मार्यो भनेर सुन्दा त त्यो आमा भेट्नै नगएकै ठिक हुन्छ जस्तो लाग्छ। कसरी सम्हालेर ल्याउनु र कसरी सम्हालिन्छन् उनी, सम्हालिन सकिँदैन। किनभने एकदम नै गाह्रो हुन्छ।
फेरि एकपटक त त्यही मुर्छा नै पर्छिन् होला।
किनभने एउटा आमाले कल्पना नगरेका कुराहरू हुन्। आमा भने हेर्नुहोस् धरती हो, हामी हरेक कुरा सहन सक्छौँ। आफ्नै छोरालाई हामीले कति सपना देखेका हुन्छौँ, त्यही छोरालाई पढाउनु भनेर बिचरा दुईजना बुढाबुढी गाउँमा बसेर काठमाडौँ जस्तो ठाउँमा राखेर, बालकोट जस्तो ठाउँमा राखेर भाडा तिरेर दुईटाको भविष्यको लागि भनेर त्याग गरेर त्यहाँसम्म लिएर आएको, तर त्यही छोराले आफ्नै श्रीमान र आफ्नै छोरा कान्छो छोरा मार्छ भनेपछि कसरी कल्पना गर्ने यस्तो कुराहरू?
त्यही त। म्यामलाई के लाग्छ, उनको नियत त परिवार नै सक्ने नियत रहेछ होइन, सम्भव उनले पाएनन्, बाउ र भाइलाई चाहिँ सके होइन।
हजुर हजुर।
उनको नियत चाहिँ अब परिवार नै सक्ने रहेछ। जस्तो उनको यो परिवारलाई नै सिद्ध्याउन खोज्नुको कारण चाहिँ के रहेछ म्यामलाई के लाग्छ?
मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत उनी केही प्रेममा पर्या हुनुपर्छ।
हजुर।
त्यो प्रेममा स्वीकार घरको परिवारले स्वीकार नगरेको हुनसक्छ। मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ होइन। अब मान्छे मरेर गइसक्यो, के कुरा जुन मान्छे जिउँदो छ त्यसको मनमा त पर्छ नि त, पक्कै पनि ऊ केटीको प्रलोभनमा परेछ, घरको परिवारले नस्वीकारेको अवस्था, त्यसपछि बाध्य भएर तेरो सन्तान भएन भने मात्रै म तसँग बिहा गर्छु या कुनै केही हुनसक्छ, त्यसैले मारेको होला।
पर्छ पर्छ।
नत्र एउटा छोराले बाउ आमा भाइ सिद्ध्याउनु भने सानो कुरा होइन, किनभने रगतको नाता नि त्यति मजबुत नाता हुन्छ। त्यस्तालाई सिद्ध्याएर एउटा केटीको रसमा लागेपछि र एउटा परपुरुषमा लागेपछि महिला पनि त्यस्तै हुन्छ, पुरुष पनि त्यस्तै हुन्छ। त्यही भएको हो कि भनेर मेरो व्यक्तिगत कुरा यो चाहिँ।
होइन म्याम, जुन हत्या गरे बाउ र भाइको होइन, यो उनको मात्रै संलग्नता होला र म्याम, के लाग्छ यहाँलाई?
मैले अस्तिदेखि यो कुराको विषयमा चाहिँ मैले भनेँ नि, उनलाई उस्साउने केटी मान्छे नै हुनुपर्छ, नत्र भएदेखि आफ्नो बाउ मार्नुपर्ने कुनै आवश्यक।
हो,
सम्पत्तिको कारण भनौँ भने भर्खर 25 वर्षको यङ केटा छन्, बिहा गरेको छैन, उनलाई सम्पत्तिको लोभ छैन, बाउ आमाले पढाउन भनेर सुविधा सम्पन्न गरेर कोठामा भाडा लिएर राखेका छन्, पढाउनलाई पैसा खर्च गरिरहेछन् भनेपछि उनलाई कुनै आवश्यकता थिएन नि त।
यङ केटा छ, थिएन।
सम्पत्तिको लागि त उनले मारेकै पनि होइनन्। उनले के हो भने त्यही प्रेम नस्वीकारे भएर होला जस्तो मेरो चाहिँ आफ्नो फिलिङ है।
तर एउटा कुरा
किनभने यसमा हामी चाहिँ जातभातको नि कुरा आउँछ। उनी आचार्य परिवारका रहेछन्, उनले कुनै होला, तर जातभातले गर्दा पनि यहाँ धेरैको मर्ने र मार्ने कुरा आउँछ। हामी मुखले बोल्नलाई दुई जात भन्छौँ, तर यहाँ हाम्रो समाजले मानेकै छैन अहिलेसम्म। त्यसैले गर्दा यो कारण पनि हुनसक्छ जस्तो मैले आफूले फिल गरेँ।
उनको प्रेमिकाको उस्कावटबाट नै उनले त्यो हत्या गरेको हुनसक्छ यहाँको बुझाइमा।
मलाई चाहिँ कता कता चाहिँ लाग्छ है, किनभने केटीले नउसाइकन त्यो एउटा मान्छेले त्यत्तिकै भाइलाई गएर र बाउलाई लगेर छ्याप छ्याप त मारेन होला है। त्यस्तै बाउ र भाइसँग के रिसिबी त? सम्पत्तिको लागि भनौँ भने दाजुभाइको बिहा नै गरेको छैन, अर्का स्वास्नी आएर देउरानी जेठानी झगडा गरेर उत्साह भन्नलाई होइन होइन भनेदेखि नत्र किन चाहिँ दाजु भाइको र उसको भाइले पनि विरोध जनायो होलान्, दाजुको सबै कुरा थाहा पाएर बाउले पनि बाबु यस्तो गर्नु, बाउआमाले त सत्कर्म र सतबाटो लाग भन्ने हुन्छ नि, आफ्नो छोराछोरी बिग्रोस् भने कुनै पनि बाउआमाले भन्दैनन्। जति नै मूर्ख बाउआमा भए नि आफ्नो छोराछोरी बिग्रेको हेर्न चाहँदैनन्। हामी बाउआमा भने त्यसै त भगवान् भन्छौँ नि, हामी हरेक कुरा सहन सक्छौँ, हरेक कुरा गर्छौँ। छोराछोरीले जे भने छोराछोरी जे गर्ने माफी दिन्छौँ हामी। छोराछोरीको लागि त्यति हामी लोग्नेसम्म त्याग्न तयार हुन्छौँ छोराछोरीको लागि भनेपछि त्यति गर्ने छोराछोरीलाई त्यत्तिकै मारे त उनले बाउ आमालाई, त्यो चाहिँ एकदम गलत हो।
त्यही त नि, एउटा हामीले सामाजिक सञ्जालमा सुनेको कुरा, उनी चाहिँ अस्ट्रेलिया जान चाहन्थे अरे, बाउले चाहिँ उनको बहिनीलाई चाहिँ अस्ट्रेलिया पठाइसके पछाडि उनको सानो यो घरायसी त्यहाँबाट पनि एउटा झगडाको उत्पन्न भएको थियो अरे भन्ने कुरा पनि हामीले सुन्यौँ।
हजुर हजुर हजुर, हुनसक्छ, किनभने बहिनीलाई पठाउने मलाई किन नपठाउने भन्ने इगो एउटा हुन्छ नि। भर्खरको यङ जेनेरेसनमा कस्तो हुन्छ भने यो रिसाहापन र एकोहोरोपन अनि अहमता घमण्ड, ए उसलाई गर्ने मलाई नगर्ने भन्ने त्यो अहमताले गफ पनि हुन्छ।
अहमता।
र मलाई चाहिँ जहाँसम्म लाग्छ है, त्यति बहिनीलाई पठाएपछि आफ्नै परिवार गएको हो, म नि त जान्छु भन्ने त पर्थ्यो होला नि त, त्यतिले नै मारेको होला जस्तो। बहिनी पठाएको भरमा चाहिँ मारे चाहिँ पक्कै पनि होइन, मेरो चाहिँ व्यक्तिगत कुरा
म्यामको बुझाइ चाहिँ जहाँसम्म लाग्छ यो प्रेमिकाकै
प्रेमिकाकै कारणले होला। किनभने उनी प्रेममा परे अनि तेरो बहिनीलाई चाहिँ पठाए तँलाई पठाएन भने त्यहाँ उत्साहट पनि भयो। किनभने हरेक नारीले घर सम्हाल्छन्, तर यहाँ हरेक नारीले घर पनि बिगार्दैछन् है।
बिगार्छन्।
त्यसैले गर्दा नि यो सबभन्दा प्रमुख भूमिका नि घर बनाउने र घर बिगार्नेमा नारीको प्रमुख भूमिका हुन्छ। त्यसैले नारीलाई धरती भनेको हो, लक्ष्मी भनेको हो। लक्ष्मी बिग्रिन् भने नि घर त हसनस हुन्छ,
यो हाम्रो शङ्काको पाटो मात्रै रह्यो होइन।
पाटो मात्र भयो। हजुर हजुर,
छानबिन कहाँसम्म पुगिरहेछ भन्ने कुरा बाहिर आएको अवस्था छैन अहिले।
अहिलेसम्म सत्य तथ्य घटना नआइकन त
अब चाहिँ कस्तो यो 13 दिनको जुन यो कार्य सकिसके पछाडि आमाले पनि एउटा पहल त गर्नुहुन्छ होला पक्कै पनि, त्यस पछाडि आउने हो कि के हो त यो?
गर्नै पर्यो। अब आमाले नि पहल, उहाँको पछाडि पनि कोही हुनुहुन्छ होला, त्यसको लागि त पहल त पक्कै पनि हुन्छ। किनभने सत्य तथ्य त बाहिरिनु पर्यो नि त। त्यत्तिकै मेरो श्रीमानलाई छोरोले मार्यो, मेरो छोरो मार्यो भनेर त उनी चुप्लाएर बस्दै बस्नुहुन्न होला, बस्नु पनि हुँदैन। एउटा छोरो जोगाउनलाई तपाईँले हत्यारा जोगाएको बराबर हुन्छ। त्यसैले सत्य तथ्य त बाहिर लिएर आउनलाई तपाईँले पहल चाल्नै पर्छ। न्यायको लागि तपाईँको सिन्दुर पुसिएको छ, तपाईँ जन्मै दिएको छोरा भए पनि तपाईँको सिन्दुर पुस्ने त उही व्यक्ति भयो नि त। तपाईँको काख रित्याइदियो, आफू एउटा मात्रै छोरो बसेर काख त रित्याइदियो नि त अर्को छोरा मारेर। त्यसैले गर्दा यसमा चाहिँ पहल गर्नुहुन्छ होला।
फेरि डिप्रेसनमा पनि थिए कि भन्ने जस्तो कुराहरू पनि आयो क्या म्याम, जस्तो
अब अहिले जोगिनलाई मान्छेले डिप्रेसन भनेर पनि ल्याइदिएका छन् होइन। डिप्रेसन भएदेखि पहिल्यैबाट किन गरेन त?
त्यही त।
भाइसँगै सुत्नेलाई भाइ बाउ नआएकै बेला भाइले पनि त मार्न सक्थ्यो नि। डिप्रेसन हुनेले त कहिले बाउ आउँछ र अनि भाइ र बाउ एकैचोटि मार्छु भन्छन् र। यो सबै गलत हो, यो सबै भ्रमको खेती गरेर बच्न खोजेको हुन लाग्यो।
होइन, यो उनीले बयानमा दिए अनुसार चाहिँ उनी कहाँ रुखमा पनि झुन्डिए अरे, रुखको हाँगै भाँचियो अरे, त्यस पछाडि अर्को ठाउँ ट्राई गरे अरे, त्यो पासो नै चुट्यो भन्ने टाइपको कुराहरू।
त्यो सबै गलत हो एकदम सर। मैले सरी है, एकदम म हजुरको कुरा काटेँ, किनभनेदेखि जब उनले हत्या गरे, हत्या गरिसकेपछि आफ्नो घरमा स्कुटर हुँदा हुँदै उनले पठाओ इनड्राइभ बोलाएर उनी भागे। आफ्नै स्कुटरमा भाग्न पनि त सक्थे। त्यतिसम्म सातिर दिमाग भएको मान्छे उनी गएर झुन्डिन्छन्, झुन्डिने भए आफू पहिला मार्छन्, यदि मर्ने भए पहिला आफू मर्थ्यो होला नि, बाउ र भाइको के दोष त? उनले मारेर आफू झुन्डिनु पर्थ्यो। त्यो सबै यो अफवाह फैलाइदिएको। डिप्रेसन भयो भने छुट पाइन्छ भन्ने पनि होला, किनभने यहाँ त्यो हत्याराको त हरेक दाउ हुन्छ नि त।
जस्तै आमाले पनि के बचाउन खोजेको हो कि भन्ने जस्तो आशंका पनि गरिरहेका छन् केही व्यक्तिले, अथवा अघि पनि तपाईँले भनिहाल्नुभयो छोरा, मेरो छोरो हत्यारा हो र होइन होला भन्ने आमाको उसमा त परि नै हाल्छ होइन।
हजुर
भोलि यदि मानिलिउँ आमाले होइन मेरो छोरो हत्यारा होइन भनेर उनले निकालेर लिन चाहिन्, अथवा यो राजनीतिक खेल हो, यो जे पनि हुनसक्छ होइन, भोलि फेरि उनले त्यो घटना नघटाउलान् भन्न सकेला र म्याम?
सक्छ हजुर। त्यसैले त आमा भने आमा शब्द कति महान छ हेर्नुहोस् त। आमाले त्यस्तो हत्यारालाई पनि मेरो छोरोले मार्यो होला भने अझसम्म उनलाई विश्वास छैन भनेपछि त कतिसम्म महान हुन्छन् आमाहरू। त्यसैले त भगवान्को दर्जा दिएको नि आमालाई। र अब उनले बचाएर लगिन् भने भोलि उनको ज्यानलाई चाहिँ सुरक्षा हुन्छ होला र उनले त खुलेआम भनेका छन् दसैँमा गएर बेला मैले परिवारै सिद्ध्याउनु खोजेको छु भनेपछि त भोलि यही एउटा आमा बाँकी छिन्, यो आमाबाट नि मलाई खतरा हुन्छ भने उनले आमा नमार्लान् भन्न सकिन्छ र?
त्यही।
किनभने उनलाई त लत लागिसकेको हुन्छ, बाउ मारेर भाइ मारेर उनी त झन् एकदम पोख्त भइसकेका मान्छे हुन्छन्। त्यसैले गर्दा आमाले अलिक विचार गर्नु चाहिँ पर्छ। मायामा संसार चल्दैन र मायामा केही पनि हुनेवाला छैन। माया त गर्नुभएको थियो नि तपाईँले, जेठो छोरा भनेर कति माया गर्नुभएको थियो होला, कति हर्ष हुनुभएको थियो नि छोरा जन्मिँदा, छोरा जन्मियो भनेर होइन। तर त्यही छोरा काल भएर आयो, आफ्नै सिउँदो पुस्यो भनेपछि अब यस्ता छोरालाई पनि तपाईँ संरक्षण गर्नुहुन्छ भने त अब के हो भन्नु?
होइन, उहाँले संरक्षण गर्न चाहे पनि यो कानुनले देला र?
त्यो त एकदम गलत हो। कानुनले
हुन त हाम्रो नेपालको कानुन हो होइन, यो राजनीतिक चलखेल जे पनि हुनसक्छ यहाँनिर होइन, होइन।
त्यो त जे पनि हुनसक्छ, पैसा भयो भने सबै थोक हुन्छ, यहाँ त पैसा रहेछ सर्वे सर्वा, त्यही पनि त्यतिसम्म कमजोर चाहिँ नहोला है। किनभने दुधैवटाको ज्यान मारेको छ, ज्यान मारालाई नै त उन्मुक्ति चाहिँ पक्कै पनि नदेला, कानुनभन्दा माथि त पक्कै पनि कोही छैनन् होला सायद।
अब जस्तो मानिलिउँ न म्याम, अब उनीलाई चाहिँ दुई दुईवटा बाउ र भाइको चाहिँ त्यसरी निर्घात तरिकाले अब हत्या गरे होइन, अब उनलाई चाहिँ कस्तो खालको कारवाही होला, के लाग्छ म्यामलाई चाहिँ?
मैले त अहिले त हाम्रो यहाँ कानुनमा त के छ र, लगेर थुनिदियो, आनन्दले ज्वाइँ जसरी आनन्दले बसेर खान पाछन्, ढुक्क छ नि, न दुःख गर्नुपर्छ न केही गर्नुपर्छ, आनन्दले जेलमा बस्यो, घाम ताप्या भएर भात खान पाइएछ। त्यो त हाम्रो राजस्वको पैसा हो नि त, हामीले गरेको पैसाले उनीहरू मोज मस्ती गरेर।
हो।
यस्ता कैदीहरूलाई पनि खेत खन्न लगाउने, विकासको काममा लगाउने, यिनीहरूलाई दलाउने के, र के होइन भने यस्ता हत्याराले हत्या गरिदिने, टुडी खेला लगेर गोली हानिदिनुहोस् त, भोलिदेखि हत्या हुनै रोकिदिन्छ।
अब आमा त मर्ने त मरेर गइसके, आमा चाहिँ अब जिउँदो लास भरेर बसिरहेकी छिन् बिचरा अहिले।
एकदमै हजुर।
अब चाहिँ उनको जिन्दगी अब कसरी बित्ला, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, जस्तो भए पनि बाँच्नुपर्छ, किनभने यो जीवन हो आफू, किनभने सबैलाई मर्न डरै लाग्छ। हामी भन्छौँ सती जाने, हामी फलानु बिना म बाँच्न सक्दिनँ भनेर मुखले हामी जति भन्छौँ, तर मर्न सबैलाई डरै हुन्छ। तर आमाले धैर्य धारण गरेर बाँच्नु पनि पर्छ, किनभने छोरी हुनुहुन्छ नि त एउटा, होइन, आफ्नो सन्तानको लागि पनि बाँच्नुपर्छ। र अब यो छोराको लागि चाहिँ तपाईँ नबाँच्दा पनि हुन्छ, यस्ता छोरा सहारा नै हुँदैनन्।
सहाराहरू त सबै गइसके, सबै बिचरा छोरी पनि अर्काको घरमा गइसकेकी होइन।
छोरी त छन् नि त, होइन, जस्तो भए नि आफ्नो कोखबाट जन्मेको त छोरी हो नि त, त्यही भएर माया प्रेम भने त्यही छोरीको लागि भए पनि बाँच्नु चाहिँ आवश्यक छ। किनभने कसैले पनि ज्यान दिनलाई चाहिँ गाह्रै छ त,
तर कसरी बाँच्ने? तर छोरीले पनि त आफ्नो घर व्यवहार सम्हाल्नु पर्यो छोरो होइन, तर बिचरा ती आमाको ल हेर्नुहोस् त,
त्यो त परिहाल्यो नि होइन। अब त्यो त कल्पनै गर्न नसक्ने, किनभने आफ्नै श्रीमान र आफ्नै छोरो, कान्छो छोरोलाई आफ्नै छोरोले मारे कसरी स्वीकार्ने त्यो आमाले।
यो बुढेसकालमा ल हेर्नुहोस् त, 70-80 वर्षको।
तर के गर्नु, विडम्बना हेर्नुहोस् त, विडम्बना। हामी छोरा पायौँ भनेर कति खुसी भएर नाच्छौँ गाउँछौँ, वाउ छोरा जन्मियो अरे भनेर दुनियाँ गाउँभरि मेरो छोरा पायौँ भने हामी गर्व गर्छौँ। तर हेर्नुहोस् त आज त्यही छोरा हत्यारा हुँदा कतिसम्म विडम्बना छ, जे पनि सहन पर्छ यो संसारमा।
त्यो बिचरा बुढा बुवा चाहिँ 80-90 वर्षको हुनुहुन्छ अरे, अहिले त्यही छोराको क्रियाकाजमा बसिराख्नु भएको छ।
हेर्नुहोस् त, अब नातिले आफ्नै छोरो मार्यो रे भन्दा कति त्यो बाउलाई कति पीडा भयो होला। आफू मर्न पर्ने बेलाकोलाई छोराको र नातिको क्रिया गर्नु परेको छ, कति विडम्बना। हेर्नुहोस् त, मान्छेलाई जे परे नि सहनुपर्छ भने यही रहेछ क्या, जे परे नि सहनु पऱ्यो, धैर्य धारण गर्ने शक्ति मिलोस् उहाँहरूलाई, उहाँहरू विचलित नहुनुहोस्। अब के गर्नु, ज्यान माराले ज्यान मार्यो भन्दैमा आफू मर्न सकिँदैन पक्कै पनि। त्यसैले गर्दा अब यसमा त केही भन्ने शब्द नै छैन।
अझै पनि आमा र हजुरबुवा चाहिँ हुनुहुन्छ नै होइन, थोरै भए पनि सहारा अलिकति छ, हुनुहुन्छ।
हजुर, सहारा त्योभन्दा पनि अब तपाईँको त बुवा सरको ससुरा हुनुहुन्छ।
भोलि जस्तै मानौँ न उहाँहरू यो 13 दिनको कार्य सकिसके पछाडि त्यो हत्यारालाई, हत्यारा नै भन्छु, हत्यारा नै हो, सरकार राज्यले नै अब साबित नै गरिसकेका छ होइन, अथवा उनले नै स्वीकारिसकेका छन् होइन।
हजुर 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 हजुर।
हजुरबुवा र ती आमा त्यो हत्यारालाई भेट्न भोलि जान्छन् होला कि नै?
आमाको मन हो, बिस्तारै बिस्तारै घाउमा खाटा लाग्दै जान्छ। जसले पनि आफूले जन्माएको छोरो कुपुत्र नै किन नहोस् रे भन्छ नि त मान्छेले, कुपुत्र भयो भने त्यो छोरा भनेपछि माया लाग्छ अरे भन्ने। अब आमाको मन त नहो है, हामी आमा त्यति दयालु हुन्छौँ। त्यसैले गर्दा भेट्न त अब 13 दिनमा तत्काल नजानु होला, किनभने तोड परिरहेछ। पछि त बुझ्नको लागि तैँले मारेकै होस् भनेर सोध्न त पक्कै पनि जानुहुन्छ होला भन्ने लाग्छ।
जानुहुन्छ। अब यी आमा अब न यताको न निल्नु न ओकल्नु टाइपको भएको छ।
त्यो कस्तो हेर्नुहोस् त।
अब हेर्नुहोस् न, अब छोराहरू यत्र यत्र भइसकेका थिए बिचरा, अब उमेर पनि बिस्तारै बिस्तारै ढल्किँदै गइसकेका छ, अर्को बिहे गरौँ भन्नलाई पनि होइन त्यो सम्भव पनि छैन।
हजुर हजुर हजुर, छैन
एउटा हत्यारै भए पनि एउटा छोरा त छ भन्ने एउटा ऊ चाहिँ छ, एउटा बिचरा एउटा छोरी छ।
होइन, हत्यारा त्यो छोरा भए पनि भोलि त्यही काल बनेर आउँछ कि, त्यो पनि त डर छ नि। अब त छोरोलाई केही गरी उसले सफाइ पाएर आयो भने पनि त्यहीबाट मर्नुपर्छ कि भन्ने, सधैँ छोरो आयो कि कामेर डराउने, काल आएको जस्तो देखिनु भयो त।
त्यता त
त्यसैले गर्दा खै अब त्यो छोराको लागि त के त्यो छोरा हो र, त्यसलाई त त्यो पनि मर्या बराबर सम्झे हुन्छ जस्तो लाग्छ मलाई त। तर आमाको मनले मान्ला र?
तर के लाग्छ त अब उनलाई जन्म कैद त हाल्दैन होला पक्कै पनि होइन?
20 वर्ष हो हाम्रो कानुन अनुसार त होइन, 20 वर्षपछि अब ऊ 25 वर्ष त 45 वर्षमा त ऊ छुटेर आइहाल्छ, ऊ त झन् जल्दो बल्दो भएर आउँछ, आमा झन् बुढी भएर आउँछिन्, अनि के होला त, झन् झन् हुन सक्छ होइन, डर त उत्पन्न हुन्छ।
20 वर्षपछि त फेरि उनी जानै पर्ने होला। भोलि झनै फेरि आमालाई नै आमाकै हत्या गरिदिने हो कि भन्ने डर त्यतातिर पनि छ।
त्यसैले गर्दा के भन्ने अब यो कुरामा बोल्ने शब्द नै छैन क्या, किनभने छोराले बाउ मारेको छ, भाइ मारेको छ, त्यो आमालाई कति पीडा छ, यो शब्द त बोल्ने शब्दै छैन।
अब भाइ मारेको छ, पीडा छ। त्यही त नि, अब राज्यले चाहिँ के गरिदियोस् त अब उनीलाई, अब अथवा त्यो जेलमै सडाओस् होइन, अथवा
त्यो त कानुन विपरीत जान पनि पाइएन नि, राज्य भन्दैमा कानुन विपरीत जान नि पाइएन।
मिलेन मिलेन, त्यता पनि मिलेन मिलेन।
20 वर्षपछि त उनी त्यही पनि के के केमा छुट हुँदा हुँदै 10 वर्षमै निस्किन्छन् क्यारे, आधी त आधी दिन र आधी रातको गरेर हिसाब हुन्छ क्यारे। त्यसले गर्दा त उनी 10-15 वर्षमा त छुटेर आइहाल्छन्। भनेपछि बुद्धि त पलाएर आउँछ कि, किनभने 12 वर्षपछि के भने जस्तो बुद्धि चाहिँ पलाउँछ कि अब त ए यो मैले गर्नु हुँदो रहेछ, म यतिसम्म सम्म हुँदो रहेछ भन्ने त डर पसिसक्या त होला नि त।
त्यही त, त्यही त नि, उनको इन्टेन्सन त भने त परिवार नै सक्ने रहेछ, परिवारसँग नै उनको रिस रहेछ होइन। भोलि 45 वर्ष निक्लिएर गइसके पछाडि पनि त उनले त्यो हत्या नगर्लान् भन्न त सकिन्न नि होइन।
अब त्यस्तो चाहिँ नसोचौँ हामी होइन, गर्नु त पर्छ तर डराउनु पनि पर्छ, तर त्यस्तो कुबुद्धिबाट त सत्कर्म सद्बुद्धितिर त आउँछ कि, मेच्योरपन पनि हुन्छ त्यति बेलासम्म।
त्यो कारणले पनि अब राज्यले पनि केही यसो उनलाई होइन।
अहिले त यङ जेनेरेसन तातो रगत, मैले मारेँ भने मैले सबै संसार जितेँ भन्ने खोजेको थियो होला, तर त्यो बेलासम्म बुद्धि पनि आइसक्छ होला, त्यति अब निर्दयी चाहिँ हुँदैन होला सायद, किनभने एउटा आमाको मनबाट यो कुरा बोल्दैछु।
तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, है, एकदम बोल्नै क्या।
हजुर आमा, हजुर हजुर, गाह्रो भइहाल्छ नि, किनभने हाम्रो नि छोरा छ छोरी छ होइन त, आफूले आफ्नो छोरालाई श्रवण कुमारको जस्तो माया गरेछ, त्यति मेरो दुईवटा आँखा हो भन्ने, एउटा छोरा एउटा आँखा, एउटा छोरी एउटा आँखा भनेर आफूले त्यसरी बाटो हिँडिरहेको हुन्छ। त्यही श्रवण कुमारबाट मरिनु पर्यो भने त हेर्नुहोस् त कसरी कल्पना गर्न सकिन्छ र।
कलियुग भन्छ, यही नै हो कलियुग भने।
यही कलियुग भने यही रहेछ, अहिले कलि व्याप्त भएको भन्छन् है। आफ्नै बाउले छोरछोरीलाई बलात्कार, छोरीलाई बलात्कार गर्ने देख्नुभयो होला कञ्चनपुरमा अस्ति आफ्नै अङ्कलले, सरहरूलाई थाहा छ कि छैन, कञ्चनपुरको 13 वर्षीय बच्चालाई 8 कक्षा पढ्नेलाई आफ्नै अङ्कलले बलात्कार बारम्बार गरिरहेछ। निम्नवर्गीयको कारणले गर्दा सरी कारणले गर्दा उनीहरूले सफाइ न्याय पाएका छन्। यसको लागि पनि आवाज उठाइरहेको छु मैले, सरहरूको मिडिया मार्फत पनि यो सम्बन्धित निकायमा जाओस्, तपाईँहरूले उसको छानबिन गरेर कञ्चनपुरको त्यो बहिनी बिचरा हेर्नुहोस् त, लाइभमा आएर भिडियोमा आएर भनिरहेको छिन्, उनलाई न्याय दिनुहोस्, होइन भने हामी कञ्चनपुर गरेर आन्दोलनमा आउनु नपरोस्। उहाँको आमाको तपाईँहरूले निवेदन लिएर त्यस्ता बलात्कारीलाई सजाय दिनुहोस्।
किन के लाग्छ त म्याम, यो घटनाहरू त निकै निकै बढ्दो क्रमले एकदम बढी नै रहेछ एकदम।
यहाँ मान्छेलाई के
यहाँ मान्छेले कुखुरा बोका कुखुराहरू काट्न डराउन थाले, मान्छेहरू काट्न यसरी डराउँदैनन्।
हजुर
यो के हो? यो माथिबाटै सिकेकै पाठ हामीले यही नै हो कि?
एकदम नै सबभन्दा ठुलो चाहिँ सरकार कमजोर भएर, सरकार कमजोर भयो भनेर नियम कानुन बलियो भयो भने कसैले पनि यस्तो कार्य नै गर्दैनन्। किनभने यहाँ सरकार नै कमजोर छ, जसले जे गर्दै नि हुन्छ भनेर कसैको कसैलाई मतलब छैन, खालि कुर्सी बचाउने मात्रै नेताहरू लाग्या भएर यहाँ कसैको कसैलाई डर नभएर, कानुन भए पो डर हुने त। यहाँ कानुन मिचेर यी नेताहरूले नै गद्दार काम गरे भएर सबैले यो कानुन यस्तै हो, हामीलाई नि के हुन्छ र भन्ने खुल्लेआम गर्न थाले। त्यसैले गर्दा सबभन्दा ठुलो चाहिँ कानुन दह्रो हुनु पर्यो।
खुनको बदला खुन भने जस्तै हत्याको बदला हत्या नै भइसके पछाडि यो यस्तो कानुन ल्याइसके पछाडि अलिकति केही सहज हुन्थ्यो कि होइन?
एकदम नै न्यूनीकरण हुन्छ यो चाहिँ, एकदम नै मर्ने र मार्ने चाहिँ न्यूनीकरण हुन्छ। किनभनेदेखि मारिसकेपछि त मर्न जसलाई पनि डर हुन्छ नि त। मलाई कसैले मार्यो भने ए मार्ने मान्छेलाई नि मार्छन् भनेपछि त डर हुन्छ नि। त्यसैले गर्दा जस्तो यहाँ हाम्रो ऊ खाडीतिर हुन्छ नि, यो कानुन यहाँ ल्याउनु पर्यो। बलात्कार गर्नेलाई बलात्कार गर्ने चिजै काट्दिएर फाँसी दिने, मार्नेलाई मारिदिने नै हो भने त भोलिदेखि कसैले मार्दै मार्दै कसैले बलात्कारै गर्दैन, ओहो मेरो त काटिन्छ है भन्ने डर हुन्छ नि त। त्यसैले गर्दा कानुन गतिलो र एकदम मजबुत हुनु पर्यो।
अन्तिममा छौँ म्याम, मिलनको आमा जुन अहिले क्रियामा बसिराख्नु भएको छ आफ्नो कार्यमा होइन, तेह्र दिनी, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई धैर्य धारण शक्ति गर्ने मिलोस्, जुन अब मरेर जानुभयो उहाँहरूको आत्माले शान्ति पाओस्। यो ज्यानमारालाई चाहिँ सक्दोभन्दा सक्दो कडा कारबाही होस्, मेरो चाहिँ यही हो आग्रह।
कडा कारबाही होस् र आमालाई अन्त्यमा चाहिँ छोरालाई हत्यारा होइन भनेर फेरि होइन?
त्यो चाहिँ तपाईँले अब त्यो त कानुनले नै हत्यारा मानिसकेको छ, तपाईँले त अब आफूले जन्म दिएको छोरालाई कसरी हत्यारा भन्न सक्नुहुन्छ र? तपाईँ त एउटा आमा हो, तर आमाको उसमा लागेर तपाईँले आफूलाई नै फेरि मार्ने कोसिस चाहिँ पक्कै पनि नगर्नुहोला।
हस्, धन्यवाद।